संसारमा सबैभन्दा खतरनाक व्यक्ति त्यो होइन जो धेरै चिच्याउँछ, जो धेरै कराउँछ। सबैभन्दा खतरनाक व्यक्ति त्यो हो जो शान्त देखिन्छ, सम्झौता गरेको जस्तो देखिन्छ, तर भित्र समय गन्दै बसिरहेको हुन्छ। सधैँ मूर्खताको नाटक गर्नुहोस्, हानिरहित जस्तो देखिनुहोस्। यसो गर्न सक्नुभयो भने तपाईँलाई सबैले नेग्लिजेन्स गर्छन्। सबैका कुराहरू सुन्नुहोस्, धेरै नबोल्नुहोस् र अरूका रणनीतिहरू थाहा पाउनुहोस्। यसबाट सधैँ फाइदा हुन्छ। मानिस कृतघ्न हुन्छ, स्वार्थी हुन्छ, अवसरवादी हुन्छ, डरपोक हुन्छ, लाभ देखेसम्म निष्ठावान देखिन्छ। मानिसलाई विश्वास नगर्नुहोस्। उनीहरू परिस्थिति बदलिने बित्तिकै बदलिन्छन्। यदि फाइदा देखियो भने मानिस नैतिकता बेच्न पनि तयार हुन्छ। नैतिकता र राजनीति एउटै कुरा होइन। व्यक्तिगत जीवनमा असल हुनु एउटा कुरा हो, राज्य चलाउनु अर्को कुरा हो। शासक दयालु हुन सक्छ, तर आवश्यकता पर्दा कठोर निर्णय लिन नसक्ने हो भने उसको दया पनि राज्यको लागि खतरा बन्न सक्छ। शासक इमान्दार हुन सक्छ, तर अरू सबै इमान्दार छन् भनेर विश्वास गर्ने हो भने उसको इमान्दारी उसको कमजोरी बन्न सक्छ। शासकले प्रेम पाउन सक्छ, तर प्रेमलाई सत्ता टिकाउने एकमात्र आधार बनाउनु जोखिमपूर्ण हुन्छ। शासकले शक्तिशाली हुनुपर्छ, तर जनतामा घृणा बढ्यो भने उसको शक्ति नै उसको विरुद्धमा फर्किन सक्छ। एउटा अति नै महत्त्वपूर्ण कुरा, आफ्नो वास्तविक शक्ति, उद्देश्य र बुद्धिलाई पूर्ण रूपमा बाहिर नदेखाउनुहोस्। संसार पर्सेप्सनबाट चल्छ। मानिसहरूले जे देख्छन् प्राय त्यही विश्वास गर्छन्। यदि तपाईँ अत्यधिक बुद्धिमान, महत्वाकांक्षी वा शक्तिशाली देखिनुहुन्छ भने मानिसहरू सतर्क हुन्छन् र तपाईँलाई खतरा ठान्छन्, तपाईँका विरुद्धमा गठबन्धन बनाउन थाल्छन्। त्यसैले कहिलेकाहीँ कमजोर, हार्मलेस, रिल्याक्स्ड वा कम खतरनाक देखिनु नै सुरक्षात्मक हुन्छ। सधैँ सिंह बन्न नखोज्नुहोस्। स्यालले सधैँ गुर्राएर आफ्नो शक्ति देखाउँदैन। ऊ चुपचाप हेर्छ, सुन्छ, ट्र्याप बुझ्छ। वास्तवमा धेरै बोल्ने मानिसले आफ्नो योजनाहरू खोल्छन्। जो मानिस लगातार आफ्नो बुद्धि प्रदर्शन गर्छ, ऊ प्रिडिक्टेबल बन्छ, तर शान्त मानिस अरूका भावना बुझ्छ, अरूका कमजोरी पत्ता लगाउँछ, हिडन मोटिभ्स देख्न सक्छ। त्यसैले अब्जर्भेसनको कला सिक्नुहोस्। मानिसहरू आफूलाई महत्त्वपूर्ण महसुस गर्न मन पराउँछन्। यदि तपाईँ कम बोलेर उनीहरूलाई बोल्न दिनुहुन्छ भने धेरै मानिसहरूले आफ्नै ambition, jealousy, anger, strategy, insecurity आफै रिभिल गर्छन्, आफै खोलिदिन्छन्। शक्ति र प्रतिशोधलाई भावनात्मक रूपमा होइन, रणनीतिक रूपमा हेर्न सिक्नुहोस्। रिसको क्षणमा आक्रमण गर्नु कमजोर निर्णय साबित हुन्छ, किनकि जब मानिस अत्यधिक क्रोधित हुन्छ, ऊ रियाक्सनरी बन्छ। उसले भविष्यको परिणामभन्दा तत्कालको भावनालाई पछ्याउँछ। सफल मानिस त्यो होइन जो तुरन्त रिस पोख्छ, बरु त्यो हो जसले आफ्नो क्रोधलाई हतियार चाहिँ प्रयोग गर्ने कला जान्दछ। शत्रुलाई तुरुन्तै सजाय दिँदा दुई खतरा हुन्छन्। पहिलो, शत्रु सतर्क हुन्छ। दोस्रो, मानिसहरूले तपाईँको इन्टेन्सन बुझ्छन्। यदि शत्रुले तत्काल खतरा महसुस गर्यो भने ऊ डिफेन्सिभ बन्न जान्छ, अलायन्स बनाउँछ, योजना बनाउँछ, पलटवारको तयारी गर्छ। जब मानिस डराएर बसेको हुन्छ, ऊ सतर्क हुन्छ, तर समय बित्दै जाँदा ऊ रिल्याक्स हुन्छ। मानिसको स्वभाव नै कस्तो हुन्छ भने ऊ खतरा स्थायी रूपमा बुझेर त्यसलाई महसुस गरेर बस्न सक्दैन। ऊ फेरि केयरलेस हुन्छ, कन्फिडेन्ट हुन्छ र आफू सुरक्षित छु भन्ने भ्रममा जान्छ। यही क्षण सबैभन्दा खतरनाक हुन्छ। कुनै पनि क्षेत्रमा सफल हुने हो भने मानिसले आफ्नो भावनालाई लुकाउन सिक्नुपर्छ। यदि तपाईँले तुरन्त रियाक्सन गर्नुभयो भने तपाईँले आफ्नो रिस, चोट, इन्सेक्युरिटी, इन्टेन्सन सबै देखाउनुहुन्छ। त्यसैले सफल बन्न चाहने मानिस ब्वाँसो जस्तो हुनुपर्छ। कहिलेकाहीँ प्रतिशोध त्यति बेला प्रभावकारी हुन्छ जब शत्रु मानसिक रूपमा आराममा पुगिसकेको हुन्छ। राजनीतिक दरबार, शक्ति, सङ्घर्ष, अलायन्स, धोका सबैमा टाइमिङ महत्त्वपूर्ण हुन्छ। सर्वप्रथम सदैव आफ्नो इमोसनलाई सप्रेस गरेर राख्नुहोस्, टाइमिङ पर्खिनुहोस्, पर्सेप्सन कन्ट्रोल गर्नुहोस्, शत्रुलाई फल्स सेक्युरिटीमा राख्नुहोस् अनि डिसिभ स्ट्राइक गर्नुहोस्। शक्ति भनेको केवल बल प्रयोग गर्नु मात्र होइन, बल देखाउनु मात्र होइन, मानिसको साइकोलोजी बुझेर सही क्षणमा प्रहार गर्ने क्षमता पनि शक्ति हो। आज म यस्तै यस्तै विषयमा विश्व प्रसिद्ध भएको एउटा यस्तो पुस्तकको चर्चा गर्न गइरहेको छु जसले मानिसको नाङ्गो रूप उजागर गरेको छ। यो बुकको नाम हो the prince.
मेकियावेलीले राजनीति र मानव स्वभावलाई अत्यन्तै नाङ्गो रूपमा देखेका थिए। जो मानिस अत्यधिक खुला, भावुक र ट्रान्सप्यारेन्ट जस्तो देखिन्छ, ऊ शक्ति खेलमा सजिलै प्रयोग हुन सक्छ। त्यसैले उनको दर्शनमा साइलेन्स एउटा हतियार हो, एम्बिग्युटी एउटा ढाल हो, अब्जर्भेसन शक्ति हो, रियाक्सन कमजोरी हो। र यही कारण उनी इन्डाइरेक्टली यस्तो सङ्केत गर्छन्, कहिलेकाहीँ आफूलाई कम खतरनाक देखाउनु नै सबैभन्दा खतरनाक रणनीति हुन सक्छ। The prince केवल राजनीतिक सम्बन्धी पुस्तक होइन, यो मानव स्वभावको अँध्यारो यथार्थलाई नाङ्गो रूप बनाउने पुस्तक हो। निकोलो मेकियावेलीले पहिलो पटक राजनीति र नैतिकतालाई अलग गरेर हेर्ने साहस गरे। उनले मानिस कस्तो हुनुपर्छ भन्ने आदर्शवादी गफ छाँटेनन्। त्यो प्रश्न उनको होइन, मानिस वास्तवमा कस्तो हुन्छ भन्ने कठोर यथार्थबाट आफ्नो विचार सुरु गरे। उनका अनुसार मानिस स्वभावैले स्वार्थी, डरपोक, अवसरवादी, कृतघ्न र शक्तिलोभी हुन्छ। मानिस प्रेम, धर्म र नैतिकताको कुरा गर्छ, तर सङ्कट आउँदा आफ्नै सुरक्षातिर फर्किन्छ। यही कारण उनले शासकलाई भावुक आदर्शवाद होइन, यथार्थवादी शक्ति रणनीति सिकाए। The prince Niccolo मेकियावेलीको सबैभन्दा चर्चित यो पुस्तक सन् 1513मा लेखिएको थियो र यसमा जम्मा 26 अध्याय छन्। यो पुस्तक आदर्श नैतिकताको होइन, शक्ति कसरी प्राप्त गर्ने, कसरी जोगाउने र कसरी विस्तार गर्ने भन्ने यथार्थवादी राजनीतिक पुस्तक हो। The prince मानिस वास्तवमा कस्तो हुन्छ र सत्ता कसरी चल्छ भनेर देखाउने पुस्तक हो। निकोलो मेकियावेलीको the prince पढ्दा सबैभन्दा पहिले एउटा भ्रम हटाउनुपर्छ। यो पुस्तक असल शासक कस्तो हुनुपर्छ भनेर लेखिएको पुस्तक त हुँदै होइन। यो शासकले वास्तवमा कस्तो संसारमा शासन गर्नुपर्छ भन्ने प्रश्नबाट सुरु हुन्छ। मेकियावेलीले राजनीतिलाई नैतिकताको आदर्श संसारबाट निकालेर मानिसको वास्तविक व्यवहारको संसारमा राखे। मानिस उदार, इमान्दार, कृतज्ञ र विवेकी हुनुपर्छ भन्ने कुरा उनले अस्वीकार गरेका होइनन्, तर राजनीति त्यस्तो मानिसमाथि आधारित गरेर चलाउन सकिँदैन भन्ने चाहिँ उनको कठोर निष्कर्ष हो। मानिस स्वार्थी छ, आफ्नो सुरक्षाप्रति चिन्तित छ, सम्पत्तिप्रति संवेदनशील छ, डराउँछ, अवसर हेर्छ, परिस्थिति अनुसार आफ्नो निष्ठा बदल्न सक्छ र धेरै पटक आफूले भनेको भन्दा आफ्नो फाइदालाई प्राथमिकता दिन्छ। त्यसैले शासकले मानिस जस्तो हुनुपर्ने हो भनेर होइन, जस्तो वास्तवमा छ भनेर बुझ्नुपर्छ। शासक राजनीति गर्ने मानिसहरू जे बोल्छन् त्यो जस्ताको तस्तै लागू गर्छन् भन्ने भ्रमबाट सदैव मुक्त रहनुपर्छ भन्ने उनको पुस्तकले देखाउँछ भने उनीहरू कुनै पनि बेला ढाँट्न सक्छन्, रणनीति बदल्न सक्छन्, गलत कुराहरू गर्न सक्छन् र पहिले बोलेका कुराहरूलाई टोटल्ली अस्वीकार गरेर अगाडि बढ्न सक्छन्। यहीँबाट मेकियावेली आधुनिक राजनीतिक यथार्थवादको सबैभन्दा महत्त्वपूर्ण नाममध्ये एक बन्छन्। अब यहाँ म यो पुस्तक द प्रिन्सका 26 अध्यायहरूलाई नै व्यापक रूपमा त नभनौँ, तपाईँले बुझ्ने गरी र तपाईँलाई आवश्यकता अनुसारले चर्चा गर्नेछु। पोलिटिकल साइन्स, राजनीति शास्त्र पढेका विद्यार्थीहरूको लागि यो नौलो कुरा होइन। उनीहरूले यो पुस्तकको बारेमा धेरै पटक पढेको हुनुपर्छ, किनभने राजनीति शास्त्र पढ्नेले यो पुस्तक पढेकै हुन्छ र यो पुस्तक नपढिकन वास्तवमा राजनीति शास्त्र पढ्दा पनि पढिँदैन। अध्याय 1, राज्य र सत्ता कसरी प्राप्त हुन्छ। पुस्तकको सुरुवात नै राज्यको विभिन्न प्रकारबाट हुन्छ। मेकियावेलीले वंशानुगत राज्य, नयाँ राज्य, मिश्रित राज्य र अरू प्रकारका राज्यहरू भनेर छुट्याएका छन्। उनको मुख्य प्रश्न एउटै हो, सत्ता कसरी प्राप्त हुन्छ र प्राप्त गरेपछि कसरी टिकाइन्छ। उनका लागि सत्ता प्राप्त गर्नु र सत्ता कायम राख्नु एउटै कुरा होइन। जित्नु एउटा घटना हो, शासन गर्नु निरन्तर सङ्घर्ष हो। अर्थात् जित्न सकिन्छ तर निरन्तर रूपमा शासन गर्न सकिन्छ भन्ने कुरामा उनी विश्वास गर्दैनन् र त्यो शासन गरिरहनको लागि उनले यो पुस्तकमा वास्तवमै ट्रिकहरू पनि दिएका छन् शासकको। अध्याय 2मा उनले वंशानुगत राज्य किन टिक्न सजिलो हुन्छ। वंशानुगत शासकलाई नयाँ शासकभन्दा एउटा ठुलो फाइदा हुन्छ। जनता उसको शासनसँग अभ्यस्त भइसकेका हुन्छन्, पुरानो व्यवस्था उनीहरूलाई परिचित हुन्छ। त्यसैले शासकले असाधारण गल्ती नगरेसम्म उसको शासन टिकिरहन सक्छ। जस्तो हामीले राजशाहीलाई मन पराइरह्यौँ, मन नपराए पनि त्यसमा बानी परेकोले आदि भयौँ। जस्तो अहिले पनि भनिन्छ नि, पञ्चायतकालै राम्रो थियो भने लुटमार पञ्चायतकालको व्यवस्थापन कस्तो थियो तपाईँ परिकल्पना गर्न सक्नुहुन्न।
पुरा देश ब्रह्मलुट गरेका थिए पञ्चेहरूले र राजाहरूले। यिनीहरूले क्रिन लाएर मूर्तिसम्म चोरेका थिए। 40 सालसम्म आइपुग्दाखेरि देश टाट पल्टेको थियो र विदेशीसँग ऋण लिनुपर्ने, ऋण लिएर देशको कर्मचारीलाई जागिर खुवाउनु पर्ने अवस्थामा यिनीहरूले देशलाई पुर्याएका थिए। देशमा आफ्ना छोराछोरीहरू इटन कलेज लगेर बेलायततिर कता कता पढाउँथे, तर यहाँ एउटा छाप्रो स्कुल पनि जनताको लागि खोल्दैन थिए। यसरी त्यो शासन पनि अहिले यहाँका जनताहरू राम्रो भनिरहेका हुन्छन्, किनभने त्यसको बानी परिरहेको हुन्छ। तर अहिले बालेनलाई मन पराउन मानिसहरूलाई गाह्रो भइरहेको छ। बालेनले सत्ता प्राप्त गरेका छन्, अत्यन्त प्रचण्ड बहुमतद्वारा उनले जितेका पनि छन्, तर यो टिकाउन कति गाह्रो छ। प्रतिक्रान्तिकारीहरू कसरी अहिले लागि परेका छन्, यो सत्ता पल्टाउँछु भनेर भ्रम सिर्जना गरेका छन्, जनतामा पानी धमिलो बनाइरहेका छन्, यो हामीले देखेका छौँ। वंशानुगत शासकलाई नयाँ शासकभन्दा किन सजिलो हुन्छ, किन फाइदा हुन्छ? जनताको उसको शासनसँग अभ्यस्त भएको हुन्छ, यो बताइ। तर यसको अर्को अर्थ पनि छ। नयाँ शक्ति पुरानो वंशलाई हटाएर फर्किन खोज्यो भने त्यसले केवल शासकलाई होइन, जनताको बानी, स्मृति र संस्थागत सम्बन्धलाई पनि चुनौती दिनुपर्छ। आजको लोकतान्त्रिक संसारमा यसको अर्थ अझ रोचक छ। वंशानुगत सत्ता केवल राजतन्त्रमा हुँदैन। राजनीतिक परिवार, पुराना दल, संस्थागत नेटवर्क, पुरानो इलिट र पुस्तौँदेखि बनेको प्रभाव पनि आधुनिक वंशानुगत शक्तिको रूप हुन्। मेकियावेलीको शिक्षा यहाँ सरल छ। मानिस नयाँ कुराभन्दा परिचित कुरामा बढी सुरक्षित महसुस गर्छ। त्यसैले परिवर्तन चाहने शक्तिले केवल पुरानो शासक हटाएर पुग्दैन, पुरानो व्यवस्थाले मानिसलाई दिएको सुरक्षा र परिचितताको विकल्प पनि दिनुपर्छ। अध्याय 3, नयाँ र मिश्रित राज्य किन कठिन हुन्छ? नयाँ शासकले सबैभन्दा ठुलो समस्या आफ्नै समर्थकहरूबाट पाउँछ। जसले उसलाई सत्तामा ल्याएका हुन्छन् उनीहरू नयाँ लोभ खोज्छन्। पुरानो शासकका समर्थकहरू आफ्नो पुरानो विशेषाधिकार गुमाएकोमा असन्तुष्ट हुन्छन्। अर्थात् शासक दुई तर्फबाट घेरिन्छ। अहिले तपाईँले यसलाई सिधै बालेनसँग तुलना गर्न सक्नुहुन्छ। अहिले प्रतिपक्षहरू प्रतिक्रान्तिकारीको तयारीमा छन्, जुन यथास्थितिवादी र दक्षिणपन्थीहरू एकसाथ मिलेका छन् र तिनीसँग रासपका कार्यकर्ताहरू मिलिरहेका छन्, तिनीहरूकै आवाज बोलिरहेका छन्। भन्नुको अर्थ के हो? तपाईँ स्पष्ट हुनुहोस्। आफ्नो अहिले उनी वास्तवमा दुई तर्फबाट घेरिएका छन्, यो हामीले देखेका छौँ। यो उनको अहिले पनि उत्तिकै सान्दर्भिक जस्तो लाग्छ। The prince मेकियावेलीले मानिसको एउटा गहिरो स्वभाव यहाँ देख्छन्। मानिस नयाँ शासकबाट नयाँ फाइदा चाहन्छ, तर नयाँ परिवर्तनबाट उत्पन्न अनिश्चितता उसलाई डर लाग्छ। त्यसैले नयाँ सत्ता सबैभन्दा अस्थिर सत्ता हो, जुन अहिले हामी देखिरहेका छौँ। ऊ डराइरहेको छ, के हुन्छ, तानाशाही पो आउने हो कि, अर्थतन्त्र डामाडोल हुने हो कि, यसो हुने हो कि, उसो हुने हो कि, तर देश त लयमा जान्छ, यो हामीलाई थाहा छ। जसले बुझेको छ उसलाई थाहा छ। अध्याय 4, डेरियस र अलेक्जेन्डरको उदाहरण। यहाँ मेकियावेलीले शासन संरचनाको फरक देखाएका छन्। कतिपय राज्यमा सबै शक्ति शासकमा केन्द्रित हुन्छ, कतिपयमा शासकसँगै शक्तिशाली कुलीन र स्थानीय सत्ता पनि हुन्छन्। पहिलो प्रकारको राज्य जित्न सजिलो छ, तर पछि शासन गर्न कठिन हुन सक्छ। दोस्रो प्रकारको राजधानी कब्जा गरे पनि स्थानीय शक्तिहरू बाँकी रहन्छ। यसबाट मेकियावेलीको ठुलो शिक्षा हामी पाउँछौँ। सत्ता केवल व्यक्तिमा हुँदैन, सत्ता संरचनामा हुन्छ। अर्थात् सत्ता परिवर्तन भनेको संरचनागत परिवर्तन पनि हो। अहिले केन्द्रीय सत्ता परिवर्तन भयो, बालेन नेतृत्व गरिरहेका छन्, तर तपाईँ हेर्नुहोस् यसका संरचनाहरू जुन जराहरू तल तलसम्म फैलिएका छन्, कर्मचारी तन्त्र, प्रहरी तन्त्र, यो जुन बाँकी छ यसलाई कन्ट्रोलमा लिन र यसलाई पनि ठिक ढङ्गले काम लाउन सत्ताधारीको लागि चुनौती अहिले सबैभन्दा ठुलो चुनौती भइरहेको छ। र सबैभन्दा बढी असहयोग पनि यिनै पुरानो सत्तामा ढलिमुली गरेका, सुविधा पाएका, विशेषाधिकार उपभोग गर्नेहरूबाटै भइरहेको छ, जो अहिले पनि गरिरहेका छन्। त्यसकारण यिनीहरूलाई काबुमा ल्याउन, नियन्त्रणमा राख्नको लागि राजधानीमा सङ्घीय सरकारमा मात्र कब्जा गरेर हुँदैन। अब यो स्थानीय स्तरमा पनि पुग्नुपर्छ र स्थानीय सत्ता पनि यही शक्तिको हातमा हुनुपर्छ, अनि मात्र यो शक्ति स्थायी हुन सक्छ। अध्याय 5, स्वतन्त्र राज्यलाई कसरी नियन्त्रण गर्ने? कुनै पनि स्वतन्त्र सहर वा राज्य जितेर त्यसलाई पुरानै रूपमा छोडिदिँदा विद्रोहको सम्भावना रहन्छ। मानिसले आफ्नो पुरानो स्वतन्त्रताको स्मृति बिर्सँदैन। यो चाहिँ अलि पहिला युद्धकालमा पृथ्वीनारायण शाहको पालामा, बहादुर शाहको पालामा जुन राज्य हामीले जितेका हुन्थ्यौँ त्योसँग चाहिँ अलि मिल्दोजुल्दो छ। अहिलेको कन्टेम्पोररी सिचुएसनमा त्यो अलिक फरक किसिमको हुन्छ। यो यहाँनिर यसलाई अध्ययनको विषय बनाउन सकिँदैन। यसलाई हामीले इतिहाससँग तुलना गरेर हेर्न चाहिँ सकिन्छ। मेकियावेलीले तीन उपाय देखाएका छन्: नष्ट गर्ने, त्यहाँ आफै बस्ने वा त्यसलाई आफ्नै कानुन अनुसार चल्न दिने, तर आफ्नो नियन्त्रण राख्ने। यो चाहिँ पृथ्वीनारायण शाहले गर्नुभएको थियो। यो नीति चाहिँ पृथ्वीनारायण शाहले लागू गर्नुभएको। राज्य सङ्घीय केन्द्रको त थियो, तर त्यहाँका स्थानीय शासकहरू पनि बनाइएका थिए। यसको पछाडिको मनोविज्ञान महत्त्वपूर्ण छ। मानिस केवल वर्तमान अवस्थामा होइन, आफ्नो विगतको स्वतन्त्रता पनि सम्झन्छ। अध्याय 6, आफ्नै क्षमता र अवसरबाट सत्ता प्राप्त गर्ने महान शासक। द प्रिन्सको यो सबैभन्दा महत्त्वपूर्ण अध्यायमध्ये एक हो। मेकियाभेलीले मोजेस, साइरस, रोमुलस र थेसियस जस्ता संस्थापक नेताहरूको उदाहरण दिन्छ। उनीहरूले केवल अवसर पाएर सत्ता पाएनन्, उनीहरूले अवसरलाई आफ्नो क्षमता, साहस, रणनीति र सङ्गठनात्मक शक्तिसँग जोडेर नयाँ व्यवस्था बनाए। अब यो पुरानो इतिहाससँग उनले हेरे, तर यहाँ हामीले नेपालकै उदाहरण दिने हो भने पनि पृथ्वीनारायण शाहले यही हिम्मत र साहस देखाउनु भएको थियो, बहादुर शाहले यो देखाउनु भएको थियो र 7 सालको परिवर्तन पनि यस्तै साहस देखाएर आएको थियो भने अहिले बालेनको सत्ता पनि यही साहस, सङ्गठनात्मक शक्ति जुन देखियो र जनतालाई एकीकृत गर्न सक्ने, हिप्नोटाइज गर्न सक्ने बालेनको क्षमता, साहस र रणनीतिले पनि यहाँ काम गरेको छ। उनले जुन बाढी पानी फर्काएर आफ्नो तर्फ ल्याए, यो निकै महत्त्वपूर्ण छ। मेकियाभेलीको प्रसिद्ध अवधारणा नैतिक सद्गुण होइन, यसमा साहस, क्षमता, निर्णय शक्ति, रणनीति अनुकूलन गर्ने शक्ति र आवश्यकताको बेला जोखिम लिन सक्ने क्षमता समावेश हुन्छ। अर्को शब्दमा भाग्यले ढोका खोल्न सक्छ, तर ढोकाबाट छिरेर राज्य बनाउने काम मानिसको क्षमताले गर्छ। अर्थात् जेनजी विद्रोह भयो, अब त्यसलाई आफ्नो पक्षमा पार्ने रणनीति, आफ्नो योजना, प्रधानमन्त्री बन्ने रणनीति जुन बनाउनु पर्ने थियो, त्यो बालनले कसरी बनाए त? हामीले एकचोटि गहिरो गरेर हेऱ्यौँ भने उनीप्रतिको जनताको आकर्षण र उनले अहिले नै साहस गरे, उनले जुन क्षमता देखाए, बुद्धिमत्ता देखाए, ठिक समयमा निर्णय गरे, त्योबाट पनि हामी बुझ्न सक्छौँ। अध्याय 7, अरूको भाग्य र शक्तिबाट सत्ता प्राप्त गर्ने कमजोरी। अरूको सेना, पैसा, समर्थन वा भाग्यको सहारामा सत्ता प्राप्त गर्ने व्यक्ति आफ्नै खुट्टामा उभिएको हुँदैन। सत्ता पाउन बाहिरी शक्तिले सहयोग गर्न सक्छ, तर त्यो शक्ति हटेपछि वास्तविक क्षमता देखिन्छ। त्यसैले मेकियाभेलीका लागि बरोड पावर खतरनाक हो। अब हामी अहिले अभियोग लगाइदिएको छ बालेनमाथि र यो जेनजी विद्रोहमाथि नै एक किसिमले भन्ने भने पुराना दलहरूले आरोप लगाएका छन् कि यो पुरानो, यो विदेशीको आडमा टिकेको शक्ति हो, यो छिटै जान्छ भन्ने धेरै लाग्छ। तर जति पनि नेपालमा परिवर्तनहरू भए ती सबै परिवर्तनहरूमा यस्तै आरोप लागेको थियो। हामीले बाहिरीहरूले समातेर बोकेर एउटा शक्तिवान बानेको बरोड पावर भनेको चाहिँ मधेसवादी दलहरू जुन नेपालमा थिए तिनीहरूलाई हामीले हेर्न सक्छौँ। जब इन्डियाले बोकुन्जेल मात्र यिनीहरू शक्तिमा देखिए, इन्डियाले जुन दिन बोक्न छोड्यो यिनीहरूको शक्ति एकैछिन धुलिधुसर भयो। यो हामीले देख्यौँ, यो हामीले बुझ्यौँ र आफ्नै खुट्टामा उभिने प्रयास राजनीतिज्ञले गर्नु पर्यो। आजको भाषामा भन्नुपर्दा यही हो कुरा, कसैको पपुलारिटी, पार्टीको सङ्गठन, परिवारको प्रभाव, बाहिरी शक्ति वा आर्थिक स्रोतले तिमीलाई पदसम्म पुर्याउन त सक्छ, तर त्यसले तिमीलाई सक्षम शासक बन्न र टिकाइरहन सक्दैन। यो चाहिँ पक्का हो। अध्याय 8, अपराध र क्रूरताबाट सत्ता प्राप्त गर्ने कुरा। यो पुस्तकको सबैभन्दा अँध्यारा अध्यायमध्ये यो एक हो। मेकियाभेलीले आगाथोक्लस र साइरेकसको उदाहरण दिन्छ। आगाथोक्लस सामान्य परिवारबाट उठेर सैनिक शक्तिको माध्यमबाट सत्ता कब्जा गर्छन् र आफ्नो विरोधीहरूलाई निर्ममतापूर्वक समाप्त गर्छन्, जुन नेपालमा जङ्गबहादुरलाई हेर्नुपर्छ। जङ्गबहादुर पनि यसरी नै सामान्य परिवारबाट आएको भनिन्छ र उनले कसरी शक्ति प्राप्त गरे यो इतिहासमा हामीले पढेका छौँ। कोत पर्व, भण्डारखाल पर्व र आफ्नै मामाको हत्या, गगन सिंहको हत्या जस्ता निकै खतरनाक कामहरू उनले इतिहासमा गरे। मेकियाभेली यहाँ अपराधलाई नैतिक रूपमा राम्रो भनिरहेका छैनन्, यो पनि बुझ्नु जरुरी छ। उनी एउटा असहज राजनीतिक प्रश्न सोधिरहेका छन्। यदि कुनै व्यक्ति अपराध, हत्या र हिंसाको प्रयोग गरेर सत्ता प्राप्त गर्छ भने त्यो सत्ता कसरी टिक्छ? यहाँ उनले क्रुएल्टी भन्ने विचार प्रस्तुत गरेका छन्। यसको अर्थ हिंसा राम्रो हो भन्ने होइन। उनको तर्क के हो भने यदि हिंसा प्रयोग नै गरिन्छ भने त्यो बारम्बार अनियन्त्रित र व्यक्तिगत बदला लिने शैलीमा हुनु हुँदैन। सत्ता प्राप्तिको क्रममा गरिएको कठोरता एकैपटक निर्णायक रूपमा प्रयोग गरेर त्यसपछि शासनलाई स्थिरता, कानुन र व्यवस्था निर्माणतर्फ लैजानु तुलनात्मक रूपमा कम अस्थिर हुन्छ। लगातार क्रूरता भने जनतामा घृणा र विरोध जन्माउँछ।
यही ठाउँमा मेकियावेली अत्यन्त चिसो देखिन्छ। उनी क्रूरता नगर्नु भनेर मात्र रोकिँदैन, उनी क्रूरताको राजनीतिक प्रभावको हिसाब। तर यही अध्यायको सबैभन्दा महत्त्वपूर्ण पाठ हो, हिंसा आफै सत्ता होइन। हिंसापछि व्यवस्था निर्माण गर्ने क्षमता नभए हिंसा अन्ततः शासककै विरुद्धमा फर्किन्छ। अध्याय 9, नागरिकको समर्थनबाट बनेको राज्य। यहाँ मेकियावेलीले शासक र जनताको सम्बन्धलाई असाधारण रूपमा स्पष्ट गर्छन्। समाजमा दुई शक्ति हुन्छन्, जनता र कुलीन। कुलीनहरू अरूमाथि शासन गर्न चाहन्छन्, जनता भने आफूलाई दबाउन नदिन चाहन्छन्। मेकियावेलीका लागि शासकले सम्भव नभएसम्म जनताको समर्थन खोज्नु राम्रो हुन्छ, किनकि थोरै शक्तिशाली व्यक्तिको समर्थनभन्दा ठुलो जनसमूहको समर्थन धेरै स्थिर आधार बन्न सक्छ। यसबाट उनको मानव स्वभाव सम्बन्धी अर्को कुरा देखिन्छ। जनता शक्ति चाहँदैनन्, मात्र उनीहरू आफ्नो सुरक्षामा हस्तक्षेप नहोस् भन्ने चाहन्छन्। अध्याय 10, राज्य कति बलियो छ। शासक वास्तविक शक्ति र सङ्कटको समयमा देखिन्छ। के उसले आफ्नै स्रोतमा राज्य जोगाउन सक्छ? आफ्नै सेना छ? सहर सुरक्षित छ? जनतासँग सम्बन्ध कस्तो छ? शान्त समयमा शक्तिशाली देखिन सजिलो छ, सङ्कटमा टिक्नु वास्तविक परीक्षा हो। त्यसकारण हामीले देशको स्वतन्त्रताको हवाला दिँदाखेरि हामीले विदेशी आक्रमणबाट देशलाई बचाउन सक्ने मात्र कुरा होइन, देशभित्र पनि आन्तरिक नियन्त्रण पनि सरकारको हुनुपर्छ भन्ने कुरा यहाँ स्पष्ट पार्न खोजिएको छ। अध्याय 11, धार्मिक राज्य। धार्मिक राज्य मेकियावेलीका लागि विशेष प्रकारको सत्ता हो। धर्मले मानिसको विश्वास, बानी र सामूहिक चेतनामा गहिरो प्रभाव पार्ने भएकाले यस्तो राज्यलाई सामान्य राजनीतिक साधनले मात्र बुझ्न सकिँदैन। उनको दृष्टिमा धर्म केवल व्यक्तिगत विश्वास होइन, राजनीतिक स्थिरताको स्रोत पनि बन्न सक्छ। यही मेकियावेलीको एउटा असहज राजनीतिक सत्य देखिन्छ। मानिसलाई केवल सैनिक शक्तिले होइन, विश्वास र प्रतीकहरूले पनि शासन गर्न सक्छ। यो अहिले पनि संसारभरि चलेको छ। जस्तो मुस्लिम कन्ट्रीहरूले धर्मको नाममा देशलाई एकीकृत गरेर राखिरहेका छन्। कति क्रिस्चियन कन्ट्रीहरू पनि त्यो गर्न सफल भएका छन्। बुद्धिस्ट कन्ट्रीहरूले पनि बुद्ध धर्मको आडमा शासन गरेका छन् र जनतालाई एकीकृत राखेका छन्, जनतालाई विश्वासमा राखेका छन्। त्यसकारण धर्म पनि राजनीतिक स्थिरताको ठुलो स्रोत हो भन्ने उनले स्पष्ट पारेका छन्। अध्याय 12 र 13, आफ्नै सेना बनाम भाडाको सेना, अर्काको सेना। मेकियावेली भाडाको सैनिक र अरू राज्यको सहयोगी सेनाप्रति अत्यन्तै अविश्वासी छ। किन? उनीहरूको त्यो काम चाहिँ स्वार्थमा हुन्छ भनेर भनिएको छ। उस बेला धेरै अघि हाम्रो धर्मशास्त्रमा रामले पनि भरतलाई उपदेश दिने बेलामा यही भनेका थिए, पैसाका लागि काम गर्ने सेना काम छैन, देशभक्तिले स्वाभाविक रूपमा देशको सुरक्षाको लागि खटिनुपर्छ भन्ने, एउटा स्वार्थविहीन हुनुपर्छ भनेका थिए। तर त्यो आफ्नो गुजाराको लागि त्यो त जरुरी छ, तथापि पनि अर्को देशको सेना चाहिँ काम लाग्दैन भन्ने कुरामा, अरूको भाडामा लिएको सेना चाहिँ काम लाग्दैन भन्ने कुरा यहाँ उनले गरेका छन्। तिम्रो लागि मर्ने मानिसले तिम्रो राज्यलाई आफ्नो राज्य ठान्छ कि पैसा कमाउने ठाउँ? मेकियावेलीको उत्तर स्पष्ट छ, आफ्नै सेना बिना आफ्नो सुरक्षा अरूको इच्छामा निर्भर हुन्छ। राजनीतिक रूपमा यसको अर्थ हो, जसको अस्तित्व तिमीमा निर्भर छैन उसलाई आफ्नो अन्तिम सुरक्षाको आधार नबनाऊ। अध्याय 14, युद्धकला शासकको मुख्य अध्ययन हुनुपर्छ। शासकले शान्तिको समयमा पनि युद्धको अभ्यास गर्नुपर्छ, भूगोल बुझ्नुपर्छ, इतिहास पढ्नुपर्छ र सेनाको अभ्यास गर्नुपर्छ, किनकि राज्यको अस्तित्व सङ्कट आउनु अघि नै तयार हुनुपर्छ। भन्नुको मतलब हामी सेना काम छैन, सेनाको अर्थ छैन, सेनाले कोसँग लड्नु छ भनेर एउटा न्यारेटिभ नेपालमा जुन तयार गर्न खोजिएको छ, यो षड्यन्त्रमूलक छ। षड्यन्त्रमूलक तरिकाले हामीहरू सेनाको सङ्ख्या घटाउने, साइज घटाउने, सेनाको बदनाम गर्ने काम गरिँदैछ र यसलाई रोक्ने र यो कुराहरूमा अति नै कडाइका साथ राज्यले प्रस्तुत हुनुपर्छ र तिनीहरू जो सेनाको विरुद्धमा बोल्छ त्यो कटघरामा उभिने अवस्था सिर्जना गर्नुपर्छ। यो अध्यायमा मेकियावेलीको व्यवहारिकता देखिन्छ। शान्ति स्थायी अवस्था होइन, शासकले सम्भावित सङ्कटका लागि सधैँ तयार रहनुपर्छ। अध्याय 15, शासक कस्तो हुनुपर्छ होइन, वास्तवमा त्यो प्रिन्सको दार्शनिक केन्द्र हो यो। मेकियावेलीले परम्परागत राजनीतिक लेखनलाई चुनौती दिएका छन्। धेरै लेखकले शासक उदार, इमान्दार, दयालु, धार्मिक र नैतिकवान हुनुपर्छ भनेका थिए। मेकियावेली त्यस्तो भन्दैनन्। उनी भन्छन्, यदि तिमी वास्तविक राजनीतिमा टिक्न चाहन्छौ भने मानिस वास्तवमा कस्तो व्यवहार गर्छ भनेर तिमीले थाहा पाउन जरुरी छ, किनकि पूर्ण रूपमा असल भएर मात्र शासन गर्न खोज्ने शासक असल नभएका मानिसहरूबीच अन्ततः नष्ट हुन सक्छ, उसलाई खतम पारिन्छ। त्यसैले शासकले आवश्यक परे राम्रो नगर्न सक्ने क्षमता पनि विकास गर्नुपर्छ। जस्तो कि राजा अशोककै कुरा गर्ने हो भने पनि संसार धेरै जिते, पछि धेरै नै विनम्र हुन खोज्दा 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 आफ्नै सन्तानहरूले उनको निर्ममतापूर्वक हत्या गरिदिए। त्यो एउटा हामीले देख्यौँ भने इतिहासमा। अब औरङ्गजेबका बाबु, उनको पनि त्यही भयो, अभिगत भयो। उनी एकदमै विनम्र थिए, तर औरङ्गजेबले उनको शासन सत्ता लिए र लिएर उनलाई थुन्ने मात्र गरेनन्, उनलाई भोकै सुकाएर मारिदिए। त्यसकारण धेरै विनम्रताको काम छैन। अध्याय 16, अत्यधिक उदारता किन खतरनाक हुन्छ? पहिलो नजरमा उदार शासक राम्रो लाग्छ, तर राज्यको पैसा असीमित हुँदैन। राज्यसँग असीमित खर्च गर्ने क्षमता हुँदै हुँदैन। यदि शासक लगातार उदारता देखाउन थाल्छ र कर बढाउँछ भने अन्तत जनतामाथि बोझ पर्छ। उसले आफू उदार देखिनका लागि अरूको सम्पत्ति प्रयोग गर्छ। मेकियावेलीको कठोर निष्कर्ष के छ भने अत्यधिक उदार भएर सुरुमा प्रशंसा पाएको शासक अन्तत लोभी र अत्याचारी देखिन सक्छ। त्यसैले कहिलेकाहीँ कन्जुस देखिनु र राजनीतिक रूपमा राम्रो हुन सक्छ। अध्याय 17, प्रेम राम्रो कि डर राम्रो? यो पुस्तकको सबैभन्दा प्रसिद्ध प्रश्न हो यो। मेकियावेली भन्छन्, दुवै प्राप्त गर्न सकियो भने उत्तम, तर यदि एउटा मात्र रोज्नु पर्यो भने डरको शासन हुनु सुरक्षित हुन्छ। तर एउटा महत्त्वपूर्ण सीमा छ, घृणा गरिनु हुँदैन। मानिसहरू शासकसँग डराउन त सक्छन्, तर उसले आफ्नो सम्पत्ति र परिवार असुरक्षित छन् भन्ने महसुस गर्यो भने उसको डर घृणामा बदलिन्छ। त्यसैले मेकियावेलीको सूत्र केवल डर पैदा गर होइन, सूत्र हो डर पैदा गर तर घृणा पैदा नगर। यो अध्यायमा मानव मनोविज्ञानको कठोर अध्ययन हो। यो अध्याय मानव मनोविज्ञानको कठोर अध्ययन हो। मानिसले आफ्नो सम्पत्ति र व्यक्तिगत सुरक्षा गुमाउनु अत्यन्त गम्भीर रूपमा लिन्छ। अध्याय 18, सिंह र स्याल, बाचा, छल र राजनीतिक आवश्यकता। द प्रिन्सको अर्को प्रसिद्ध अध्याय हो यो। मेकियावेली भन्छन्, शासकले सिंह र स्याल दुवै बन्न जान्नुपर्छ। सिंहले ब्वाँसोलाई रोक्न सक्छ तर जाल चिन्न सक्दैन। स्यालले जाल चिन्छ तर ब्वाँसोलाई रोक्न सक्दैन। अर्थात् शासकसँग शक्ति पनि चाहिन्छ र चाल पनि। यहाँ उनले मानिसको अर्को अँध्यारो पक्ष देखाएका छन्। मानिसहरू आफै सधैँ इमान्दार हुँदैनन्। उनीहरू आफ्नो बाचा स्वार्थ अनुसार बदल्न सक्छन्। त्यसैले अर्थात् मानिस कुनै पनि बेला बदलिन सक्छ। उसले आफ्नो कसम बाचाहरू कुनै पनि बेला बदल्न सक्छ। त्यसैले शासकले पनि परिस्थिति अनुसार आफ्नो बाचा तोड्नुपर्ने अवस्था आउन सक्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा शासकले बाचा तोड्ने मात्र होइन, बाचा निभाउने मानिसको छवि पनि कायम राख्नुपर्छ। किनकि राजनीति वास्तविकता मात्र होइन, एपियरेन्स पनि हो। मेकियावेलीको विचारमा मानिसहरूले प्राय आँखाले देखेको कुरालाई बढी विश्वास गर्छन्। त्यसैले शासकले धार्मिक, दयालु, इमान्दार र नैतिक देखिन जान्नुपर्छ। भलै आवश्यक परिस्थितिमा उसले त्यसको विपरीत काम गर्नु परे पनि काम गरोस्। यो कुरा आधुनिक भाषामा पोलिटिकल इमेज म्यानेजमेन्ट भनेर बुझ्न सकिन्छ। अध्याय 19, जनताको घृणाबाट कसरी बच्ने? मेकियावेलीका लागि शासकको सबैभन्दा खतरनाक अवस्था जनताको घृणा हो। डर केही हदसम्म सहन सकिन्छ, घृणा सहन गाह्रो हुन्छ। विशेष गरी जनताको सम्पत्ति, परिवार र प्रतिष्ठामाथि अनावश्यक हस्तक्षेप गर्दा शासक विरुद्ध गहिरो घृणा उत्पन्न हुन्छ। त्यसैले शासकले आफ्नो व्यक्तिगत इच्छा र सार्वजनिक शासनलाई अलग राख्नुपर्छ। उसले अरूलाई आफू कमजोर ठान्ने गरी अपमानित पनि गर्नु हुँदैन र सबैलाई आफ्नो व्यक्तिगत दुश्मन पनि बनाउनु हुँदैन। अध्याय 20, किल्ला बनाउने कि जनता जित्ने? सुरक्षाका लागि किल्ला बनाउनु उपयोगी हुन सक्छ, तर किल्लाले जनताको घृणा रोक्न सक्दैन। मेकियावेलीको दृष्टिमा वास्तविक सुरक्षा केवल पर्खालमा होइन, राजनीतिक समर्थनमा हुन्छ। जनता तिम्रो पक्षमा छन् भने कमजोर किल्ला पनि पर्याप्त हुन सक्छ। जनता तिम्रो विरुद्धमा छन् भने बलियो किल्ला पनि अन्तत जेल बन्न सक्छ। अध्याय 21, महान र शक्तिशाली छवि कसरी बनाउने? मेकियावेली भन्छन्, शासकले साधारण जीवन बिताएर मात्र पुग्दैन, उसले आफ्नो प्रतिष्ठा निर्माण गर्नुपर्छ। ठुलो काम, निर्णायक निर्णय, साहसी नीति र स्पष्ट नेतृत्वले शासकलाई प्रसिद्ध बनाउँछ। शासकले आफूलाई सधैँ अनिर्णयकारी देखायो भने मानिसले उसलाई कमजोर ठान्छ। तर शक्तिशाली देखिनु भनेको अनावश्यक हिंसा गर्नु होइन। कहिले युद्ध गर्ने, कहिले सम्झौता गर्ने, कसलाई पुरस्कृत गर्ने, कसलाई दण्ड दिने, यो कुरामा शासकको निर्णय स्पष्ट हुनुपर्छ। आजको राजनीतिमा यसलाई स्ट्रङ लिडर इमेज भन्न सकिन्छ। अध्याय 22, मन्त्री र सल्लाहकारबाट शासकको चरित्र चिनिन्छ। शासकले आफ्नो वरिपरि कस्तो मानिस राख्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। स्वार्थी, चाप्लुसी र अयोग्य मानिसले घेरिएको शासकले वास्तविक सूचना पाउँदैन। त्यसैले सक्षम मानिसलाई जिम्मेवारी दिनुपर्छ र उनीहरूको निष्ठा बुझ्नुपर्छ। अध्याय 23, चाप्लुसीबाट कसरी बच्ने?
मेकियावेलीका अनुसार शासकका लागि सबैभन्दा खतरनाक कुरा शत्रु होइन, चाप्लुस पनि हो, चाकरीबाजहरू। किनकि शत्रुले तिमीलाई खतरा देखाउँछ, चाकरीबाज चाप्लुसहरूले तिमीलाई महान छौ भन्ने भ्रम दिन्छ। शासकले यस्तो व्यवस्था बनाउनुपर्छ जहाँ केही विश्वासिला मानिसलाई सत्य बोल्ने अधिकार होस्, तर सबैलाई जुनसुकै बेला जे मन लाग्यो त्यही बोल्न दिने हो भने निर्णय प्रक्रिया पनि कमजोर हुन सक्छ। त्यसैले मेकियावेलीको समाधान हो नियन्त्रित सत्य। शासकले आफ्ना सल्लाहकारलाई प्रश्न सोधोस्, उनीहरूको विचार सुनोस्, तर अन्तिम निर्णय आफै गरोस्। अध्याय 24, इटालीका शासकहरूले किन आफ्नो राज्य गुमाए? मेकियावेली यहाँ वास्तविक राजनीतिक असफलताका कारण खोज्छन्। कमजोर सेना, अरूमाथि निर्भर, तयारीको अभाव, अवसर नचिन्नु र आफ्नै क्षमतामाथि भरोसा नगर्नु यी पतनका कारणहरू हुन्। भाग्यलाई दोष दिएर मात्र पुग्दैन, शासकले आफ्नो कमजोरी पनि स्वीकार्नुपर्छ। अध्याय 25, फर्चुना र भर्च्यु, भाग्यकी क्षमता। यो पुस्तकको अर्को दार्शनिक केन्द्र हो। मेकियावेली भाग्यलाई पूर्ण रूपमा अस्वीकार गर्दैन। परिस्थितिले मानिसको जीवनमा ठुलो भूमिका खेल्छ, तर सबै कुरा भाग्यले निर्धारण गर्दैन। मानिस भर्च्यु, उसको क्षमता, साहस, निर्णय शक्ति, अनुकूलन गर्ने क्षमता र जोखिम लिन सक्ने शक्तिले परिणाम बदल्न सक्छ। भाग्यलाई नदीसँग तुलना गर्न सकिन्छ। बाढी आउँदा नदीले विनाश गर्न सक्छ, तर बुद्धिमान मानिसले बाढी आउनु अघि बाँध बनाउँछ। त्यसैले महान शासक भाग्यको प्रतीक्षा गर्दैन, उसले सम्भावित भाग्यलाई आफ्नो पक्षमा पार्ने तयारी गर्छ। अध्याय 26, इटालीको मुक्ति। अन्तिम अध्याय अचानक सैद्धान्तिक विश्लेषणबाट भावनात्मक आह्वानमा बदलिन्छ। इटली विदेशी शक्तिहरूको नियन्त्रणमा विभाजित र कमजोर थियो। मेकियावेली एक शक्तिशाली नेताले इटलीलाई एकताबद्ध र मुक्त गरोस् भन्ने आह्वान गर्छन्। The prince यहाँ सत्ता कसरी जोगाउने भन्ने किताब मात्र रहँदैन, यो राष्ट्र निर्माण र राजनीतिक एकताको आह्वान पनि भन्छ। अन्त्यमा मेकियावेली वास्तवमा के भन्दैछन् त? द प्रिन्सलाई केवल छल गर, हिंसा गर र मानिसलाई डराऊ भन्ने पुस्तकको रूपमा पढ्नु उसको सबैभन्दा ठुलो गलत व्याख्या हुन्छ। मेकियावेलीले अझ गहिरो कुरा गरिरहेका छन्। उनी भन्दैछन्, मानिसको स्वभावलाई नबुझी राजनीति बुझ्न सकिँदैन। मानिस स्वार्थी हुन सक्छ, मानिस डराउँछ, मानिस आफ्नो सम्पत्तिलाई आफ्नो प्रतिष्ठाभन्दा पनि गम्भीर रूपमा लिन्छ, मानिसले अवसर पाए आफ्नो पक्षमा बदल्न सक्छ, मानिस एपियरेन्सबाट प्रभावित हुन्छ, मानिस शक्तिशाली व्यक्तिप्रति आकर्षित पनि हुन्छ र उसको विरुद्ध षड्यन्त्र पनि गर्न सक्छ। मानिस प्रेममा स्थायी नहुन सक्छ, तर घृणा र भयमा स्थायी प्रतिक्रिया दिन सक्छ। त्यसैले शासकले मानिसलाई आफूले चाहे जस्तो बनाउने प्रयासभन्दा पहिले मानिस वास्तवमा कस्तो छ भनेर बुझ्नुपर्छ। मेकियावेलीको सबैभन्दा ठुलो राजनीतिक पाठ यही हो। नैतिकता र राजनीति एउटै कुरा होइन। व्यक्तिगत जीवनमा असल हुनु एउटा कुरा हो, राज्य चलाउनु अर्को कुरा हो। शासकले आफू दयालु बनेको नाटक गर्न सक्छ, शासक दयालु पनि हुन सक्छ, तर आवश्यकता पर्दा कठोर निर्णय लिन नसक्ने हो भने उसको दया पनि राज्यको लागि खतरा बन्न सक्छ। शासकले इमान्दार हुनुपर्छ, शासक इमान्दार हुन पनि सक्छ, तर अरू सबै इमान्दार छन् भनेर विश्वास गर्ने हो भने उसको इमान्दारी उसको कमजोरी बन्न सक्छ। शासकले प्रेम पाउन सक्छ, तर प्रेमलाई सत्ता टिकाउने एकमात्र आधार बनाउनु जोखिमपूर्ण हुन्छ। शासक शक्तिशाली हुन सक्छ, तर जनताको घृणा बढ्दै गयो भने उसको शक्ति नै उसको विरुद्धमा फर्किन सक्छ। र अन्त्यमा मेकियावेलीले एउटा अत्यन्तै आधुनिक कुरा भनेका छन्, शक्ति केवल बल होइन, शक्ति भनेको मानव स्वभावको ज्ञान हो। कसले के चाहन्छ, कसलाई के को डर छ, कसले के गुमाउन चाहँदैन, कसलाई प्रतिष्ठा चाहिएको छ, कसले तिमीलाई प्रेम गर्छ र किन, कसले तिमीलाई समर्थन गर्छ र त्यसबाट उसलाई के फाइदा छ, को मुस्कुराइरहेको छ र भित्र भने ईर्ष्या बोकेको छ। यो प्रश्न बुझ्ने मानिसले राजनीति संसार बुझ्न थाल्छ। त्यसैले द प्रिन्सको सबैभन्दा डरलाग्दो पात्र शासक होइन, सबैभन्दा डरलाग्दो कुरा मानव स्वभावको उसको चित्रण हो। मेकियावेलीले मानिसलाई देवता बनाएनन्, राक्षस पनि बनाएनन्। धन्यवाद।